नमस्ते, म पोखरा जब सेन्टरबाट। हामीहरूले तपाईँहरूको लागि छिटै एउटा वेबसाइट लिएर आउँदैछौँ। त्यसमा कस्तो फिचर हुन्छ ल, एउटा फिचरको बारेमा म तपाईँलाई एक्सप्लेन गर्छु थोरै। मानौँ तपाईँ एउटा कम्पनीमा, कुनैमा कम्पनीमा काम गर्दै हुनुहुन्छ, लगभग 4 वर्षदेखि काम गर्दै हुनुहुन्छ है। अब त्यो कम्पनीलाई स्यालेरी बढाइदिए भन्दा तपाईँको बढाइदिएन होइन। अब पर्सनली तपाईँले डाइरेक्टली इन्टरभ्यू फेस गर्न पनि जान सक्नु भइरहेको छैन। त्यो हाम्रो वेबसाइटमा चाहिँ के फिचर छ भन्दाखेरि आफ्नो तपाईँले अब मानौँ एकाउन्टेन्टमा तपाईँको अहिले 5 वर्षको एक्सपिरियन्स छ, तपाईँलाई त्यो कम्पनीले स्यालेरी बढाइदिएन, तर तपाईँ जस्तै अरू कम्पनीलाई त तपाईँको काम त मन पर्न सक्छ त्योभन्दा बढी तलबमा। त्यो फिचर तपाईँले चाहिँ हाम्रो वेबसाइटमा पोस्ट गर्न सक्नुहुन्छ आफ्नो सिभी समेत गरेर। जस्तो आफूलाई डिजायर भएको स्यालेरी, हजुरको एक्सपिरियन्स, कुन कुन ठाउँमा गरेको पहिले पास्ट एक्सपिरियन्सहरू, तपाईँको कति मिनिमम यति भयो भने म गर्छु भन्ने, फुल टाइम गर्न सक्नुहुन्छ कि पार्ट टाइम पनि गर्न सक्नुहुन्छ भन्ने त्यो फिचर ल्याउँदैछौँ छिटै। अब अहिलेदेखि यसो प्रचार गरिरहेको होइन, लगभग कम्प्लिट लगभग भइसकेको छ। त्यो फिचरमा चाहिँ अब तपाईँले चेन्ज गर्न चाहनुभयो भने त्यहाँनिर हामीलाई अपलोड गर्नुहुन्छ, सिभीहरू अपलोड गर्नुहुन्छ होइन, आफ्नो डिजायर स्यालेरी राख्न सक्नुहुन्छ। म चाहिँ एकाउन्टमा गर्न चाहन्छु भन्न सक्नुहुन्छ, मेरो यति एक वर्षको एक्सपिरियन्स छ भन्न सक्नुहुन्छ। अनि त्यो पार्टमा चाहिँ एउटा चाहिँ हायर the talent section हुन्छ। त्यो हायर the talent section चाहिँ बिजनेस ओनरको लागि हुन्छ। त्यो बिजनेस ओनरले त्यहाँ क्लिक गर्नुभयो भने उहाँको डेजिग्नेसन एकाउन्टेन्ट हो होइन, उहाँलाई चाहिँ यति स्यालेरी चाहिएको छ, यति वर्षको एक्सपिरियन्स छ, यस्तो यस्तो कामहरू आउँछ लेखेको हुन्छ। हो, त्यो सिभी हेर्नलाई चाहिँ अब त्यो बिजनेस ओनरले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। एक्सपिरियन्स क्यान्डिडेट यहाँनिर त जब सेन्टरमा त आउँदैनन् धेरै, उनीहरू इङ्गेज हुन्छन्। तर त्यो पीडा कस्तो भन्दाखेरि त्यहाँनिर तलब नबढाइदिने पीडा हुन्छ भने तपाईँले त्यहाँनिर पोस्ट गरेर तपाईँको सिभी मन पराउने मान्छेले, तपाईँले त्यो स्यालेरी दिन सक्ने मान्छेले तपाईँलाई त हायर त गर्छ। त्यो हायर गर्नको लागि चाहिँ अब कम्पनीले चाहिँ एक्सपिरियन्स क्यान्डिडेटको लागि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। तर यो भनेको जुन पोस्ट गर्ने व्यक्तिलाई चाहिँ कुनै चार्ज लाग्दैन है। त्यो सिस्टम लिएर आउँदैछौँ, स्टे ट्युन है, हामी तपाईँको साथमा छौँ। तपाईँहरूको भविष्य राम्रो होस् भन्ने कामना गर्दै यो फिचर लिएर आएका छौँ। होस्, सपोर्ट गर्नुहोला। छिट्टै हामी वेबसाइट लन्च गर्दैछौँ। हस्, धन्यवाद।